अहिले सेम छौँ त।
होइन रेनुकाजी अहिले ऊ हुनुभयो भनेको मोटाउनु भयो है, फेरि यो चाहिँ केही होइन।
तपाईँलाई
अँ यार भ्याकुतै देख्नु भयो नि भिडियोमा तपाईँले। उहाँले नरेन सरलाई मिस गरिरहनु भयो। ठिक छ।
बिहेपछिको न्यास्रै मेटे छैन अरे, कस्तो माया हो यो।
ए हेर झुन्निएका, हेर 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 झुन्निएका, हेर हेर हेर। यो भिडियो चाहिँ स्पेसल्ली रेनुका भट्टराईको करेसाबारी, नेपालमा पनि खुब चर्चा छ रेनुका भट्टराईको करेसाबारीको। करेसाबारीको यति चर्चा छ नेपालमा पनि कि खुर्सानी लगाएको, के लगाएको, मकै लगाएको के भनेर आएकै गर्छ भिडियो। अब आज हेरौँ है रेनुका भट्टराई करेसाबारीमा के के छ, यहाँबाट सुरु गरौँ। यो चाहिँ साह्रै राम्रो फलेछ, त्यही भएर पहिले सुरुमा यहीँबाट सुरु गर्न आँटेको कि मैले। खुर्सानी अन्त डल्ले खुर्सानी कस्तो राम्रो फलेको कि आगै पछि यहाँ। अनि यहाँ के रहेछ, यहाँ यो कर्कालो गाभा, यहाँ नि गाभा छ, खुर्सानी पनि छ। अनि यहाँ के के छ, यहाँ काँक्रो पनि छ। अनि यहाँ फुल पनि रहेछ, सयपत्री यता पनि रहेछ। अब यताबाट जाँदाखेरि यहाँ काँक्राको झ्याङ रहेछ ठुलो, फर्सी पनि रहेछ।
तपाईँले भन्नु त म
सिमी होइन यो, सिमी पनि छ।
सिमी फलेछ। मम्मी भिडियो बनाउँदै हुनुहुन्छ।
मम्मीले गार्डन टुर गराउँदै हुनुहुन्छ।
मम्मी एक महिना अगाडि आएर सबै कण्ठ पारिसक्नुभयो। टमाटर, गोलभेडा, गोलभेडा हो यो चाहिँ,
गोलभेडा सानोवाला, सानोवाला छ।
सानोवाला, फेरि सानोवाला लास्ट फेभरेट हो मेरो। अनि आलु यहाँ बाहिर बाहिरै नाचेछ
आलु चाहिँ अलि धेरै थियो दाइ, खनेर खाएर अनि खाँदै यताबाट भ्याउँदै अनि अर्को थरी तरकारी लाउँदै आएको के।
खाएर। ए ए ल
ऊ भ्यागुता नि छ करेसाबारीमा, भ्यागुता नि रोपेछ।
मम्मीले साग छर्नुभयो आलु खनेर।
भ्याकुता छ।
फर्सिया मुन्टा खानु मम्मी, फर्सिया मुन्टा त भएछ।
अँ यार भ्याकुतै देख्नु भयो नि भिडियोमा तपाईँले।
के अरे भ्याएको त तपाईँलाई देखाउनु हो। तपाईँलाई भ्याएको त भन्नुभयो।
भ्याकुता।
हुन त भ्याएको त देख्नु भएको के सानै हुनुभएछ कि झन् भाइ, मैले छोडेर आयो भन्दा त।
आफू यत्रो हुनुभयो क्या, मलाई सानो देख्नुहुन्छ।
म त अब क्या तल भइहाल्यो।
ल हेर्नु त, हामी सेम थियौँ, अहिले सेम छौँ त।
रेनुकाजी अहिले होइन, रेनुकाजी अहिले ऊ हुनुभयो भनेको मोटाउनु भयो है, फेरि यो चाहिँ केही होइन, मोटाउनु भयो उहाँ।
तपाईँलाई
उहाँहरूको हजुरहरूको त भाषा मिलिहाल्छ नि, मै हो एक्लै हुने।
ल अनि यो पनि फलेछ, यहाँ पाकेकै देखेको छु क्या।
यो चाहिँ हामीले छरेको होइन, आफै उम्रेको।
तिमीलाई मनपर्छ अस्मिता यो काँचो खान सक्छौ कि नै काँचो? ए यहाँ हेर्दा कस्तो पाकी पनि छ कि, अचार खानुपर्छ यसलाई, कति राम्रो।
हजुर बच्चा झन् पाक्छ।
ल अब हामी जाऊँ, हामी अब डुल्न जाने।
हामी जाने यताबाट यो त बाटो
ए उता जाने हो, यता होइन? ए यता बाटो छैन। ल यो करेसाबारी हो। अब सुन्न सक्नुहुन्छ पुरा समाचार।
लौका फलेको देखाइदिनु भएन त।
चलो लौका, ए लौका फले, लौका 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 यहाँ कस्तो फले हेर्नु न, एउटा दुईटा यति सानसानोमा यस्तो फल्यो, तिनवटा चारवटा पाँचवटा 11वटा छ अरे। ल गनिनँ मैले। अब हामी कहाँ जाने भने डुल्न जाने। आजको भ्लगमा चाहिँ
उता त्यो कुसुम दाइकोमा पनि त्यस्तै भएको छ।
अस्मिता, रेनुका अनि मम्मी भएर अनि हामी चाहिँ अब डुल्छौँ।
अनि के भएछ भन्नु
यो ठाउँ चाहिँ के हो अरे रेनुका? केटन, किर्लिङटन, अक्सफोर्डको त्यही।
अक्सफोर्डको किडलिङटन, किडलिङटन, KIDLI।
हल्ला गऱ्यो भने त कुट्दैन नि हामीलाई त मान्छेले, नकुटेपछि ठिकै छ, ठिकै छ।
नै कुटेछन् भने थर्काउँदै हिँड्यौँ नि हामीले नि इङ्ग्लिसमा, टुटेफुटे इङ्ग्लिसमा होइन, बुझ्दैनन् किन हामी नेपाली गाली गरिदिउँला।
त्यही एउटा शब्द आउँछ थर्काउन मलाई। ओ सही हो। ल भित्र अलि गर्मी गर्मी महसुस भएको थियो, बाहिर चाहिँ आनन्द छ। साथीहरू टेन्सन नलिनुहोस्, तपाईँ हिँड्नुहोस्, ढुक्कले हिँड्नुहोस्, टेन्सन नलिनुहोस्। भ्लग मलाई बनाउन आउँछ कि म बनाउँछु, टेन्सन नलिनुहोस्।
अहिले मलाई त मेक्सी भन्ने सुन्न लागिसक्यो।
छैन
रेनुकाको फेभरेट ड्रेस हो मेक्सी भन्छ, मलाई त उनी हुन्छ।
यो मेक्सी लाउन रहर किन लाग्छ थाहा छ नि तपाईँहरूलाई।
मलाई यो जति कम्फर्टेबल। दाइ तपाईँ बढी बोल्दै हुनुहुन्छ, अब पिट्छु म। अब
ठिक छ, ठिक छ, पेल्नु, मैले पेल्नु सक्दिनँ क्या, तपाईँले पेल्नु।
मैले पेल्न लाग्यो भने यसरी पेल्छु नि फेरि,
आइया भित्ता पुग्ने गरेर,
यसरी उनीहरूले भनेको डायलग भनिदिन्छु फेरि म।
भित्ता पुग्ने गरेर। अब त्यो के हो के हो नि के कुरोहरू खै मलाई त थाहा छैन है, बुझ्दिनँ है म यिनीहरू कुरा, म सोझो मान्छे।
नराम्रो हुनु न, यहाँबाट देखाइदिनु।
नरेन सर, ए नरेन सर हुनुहुन्न अरे, उहाँले नरेन सरलाई मिस गरिरहनु भयो।
मैले
ठिक छ।
बिहेपछिको न्यास्रै मेटे छैन अरे, कस्तो माया हो यो, हे भगवान्।
ए बिहेपछिको न्यास्रो मृत्यु होइन यो त्यो भने बुझ्दिनँ है म।
के मरन्जेल जति नन्दा देखाएको जस्तो लाग्दैन के।
ल ठिक छ है। धित मर्नै हुन्न नि त, धित अहिले मऱ्यो भने बर्बाद हुन्न, मर्नै हुन्न नि धित, कस्तो कुरो गर्यो होला।
तपाईँलाई मरे छैन?
धित मर्नुहुन्छ? धित मरेपछि फेरि अर्को बिहे गर्न मन लाग्छ, के लाग्छ? कुटाइ त यस्तो त कति खाइन्छ कति खाइन्छ, देख्नुभयो नि बिहे गरेपछि यस्तो हुन्छ।
मम्मी
अय्यामा देख्नुभयो, गाह्रो छ। यहाँ चाहिँ के हुँदो रहेछ भने नि, यो देख्नुभयो नि तपाईँहरूले। अनि यस्तो चाहिँ घरमा अब युज गरेपछि आफूले अब नयाँ लिएर आयो अथवा केही भयो अझ चेन्ज गर्न मन लाग्यो भने अनि यसरी आफूले युज नगर्ने तर युज गर्न मिल्ने कुराहरू चाहिँ ट्याक्क बाहिर राखिदिने, अनि कसैलाई चाहिन्छ युज गर्छन् भने चाहिँ अनि लिएर जान सकियो क्या। त्यस्तो होइन, कसैको हुन्छ नि त, जस्तो सेकेन्ड ह्यान्ड भयो अब अलि समय प्रयोग गरियो, गरिसके पछाडि किन धेरै समय त्यही कुरा प्रयोग गरिरहन मन लाग्दैन, नयाँ चेन्ज गर्न मन लाग्छ, अनि बेच्न पनि कहाँ बेच्ने भन्ने अलि अलि पुरानो भइसकेको चिजहरू जस प्रयोग गर्न मिल्ने कुराहरू चाहिँ त्यसरी बाहिर राखिदिने अनि अर्कोले लिएर जाने कि, त्यस्तो हुँदो रहेछ कुरो। त्यस्तो भयो, बुझ्नुभयो। खासमा यिनीहरू आज आएका चाहिँ यहाँ आल्चा फल्यो अरे कता आरु बखडा, त्यही खाना भनेर आएका हुन्। 20-25 मिनटको बाटो पैदल हिँडेर अब रहेछ भने खान्छन्, रहन्छ भने दङ खान्छन्, दुइटामा एउटा त खान्छन् फेरि। भए आल्चा खान्छन्। यो नि के हो, यो नि त्यस्तै छ त है पात त, तर लहरो कस्तो लहरो है। पाए आल्चा नपाए ताल्चा।
दुखी भइरह फेरि पछिको सम्झना
ओ ओ ओ ओ ओ ओ
के हाम्रो ग्रुप के
गफ कस्तो हुन्छ यिनको गफ थाहा छ अहिले?
अनि हाम्रो दुःख सुख गर्ने पाउँदैन नि त त्यता भिडियो भए भएर।
होइन होइन होइन, यिनको गफ कस्तो हुन्छ भने जस्तो
कतिजनाको कुरा काट्न थियो नेपालमा त्यो भिडियो छ अहिले सबैको पारेको।
कुरा काट्नु थियो अरे, म यिनीहरूलाई कुरै काट्न दिन्न है, काट्दैनन् तर कुरा त यिनीहरू। अनि अस्मिताको गफ कस्तो हुन्छ भने जस्तो आज म भेटेर खुसी छु भन्दा नि जाँदा दुखी हुन्छु भन्ने टाइपको चाहिँ अहिले हुन्छ अरे दिमागमा, जाँदाखेरि दुखी हुन्छु भन्ने टाइपको चाहिँ अहिले दिमागमा आउँछ अरे।
त्यो भनेको भविष्यको चिन्ता गरेको।
अहिले खुसी, ल ल हो भविष्यको चिन्ता, अहिले खुसी हुनु छैन, भविष्यको चिन्ता त यस्तो छ।
फुल देखाउनु न,
ल हेर्नु ल हेर्नु ल हेर्नु, म कति
फुल देखाउनु न।
राम्रो हो नि त, भविष्यको चिन्ता गरेको त होइन।
पीडित छु। फुल हेर्नु न कस्तो राम्रो, यो देखाएन भनेर गाली गरेर जात्रा देखाइहाल्छु नि, भाग्न छोडेर देखाएर बस्छ यहाँ। अब देखाउँछु ल, पारी आएर, पारी पारी आएका ढाका टोपी लाएका, ओइ यहाँ ओइट भनेर लेखेको। अब यहाँ स्याट्ट हामीलाई जा भन्छ। यो कस्तो राम्रो क्या फुलहरू, कस्तो राम्रो, कलर पनि कस्तो पिङ्क पिङ्क, के कलर हो त्यो? पिङ्क हो ऊ त्यो पिङ्क कलर हो, के कलर हो?
हजुर होइन,
के भन्छ
पर्पल,
पर्पल पर्पल।
इङ्ग्लिसमा? पर
पर्पल कस्तो पिङ्क भनेको त नि मैले।
अब हाम्रो पालो आयो, जाऊँ।
खोइ त उनी बल्ल छैन। ए बल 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 बल। यति छिटो रेड बल्छ कि त्यहाँबाट यता आइपुग्दा नपुग्दै बलिआउँछ।
7:30 भएछ। अब हामी आउँदा 8:30 हुन्छ।
यहाँ त कस्तो है, युकेभरि नै पेट्रोलको रेट चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या। यहाँ 58 छ, त्यहाँ यहाँ 58।
सेन्सबरी सबैभन्दा महँगो यो चाहिँ, मतलब युकेभरिकै सबमा मतलब लाइक एक्सपेन्सिभहरूमा पर्छ कि यो सबैभन्दा खर्च सक्ने सेन्टर न हुन्छ।
सेन्सबेरी
हो र महँगो हो, हामी त फेरि सधैँ यहीँ जान्छौँ नि।
महँगो, ठुलो पनि रहेछ नि त फेरि। सेन्सबेरी, सेन्सबेरी होइन नि हामी जाने,
हामी ठुलो मान्छे
ए मोरिसन पो हो त साँच्ची।
मोरिसन हो।
अँ
सेन्सबेरी पनि जान्छौँ कहिलेकाहीँ, तर मोरिसन हो धेरै।
मतलब लाइक
यो खालि झुक्की चुक्की सेन्स गरेर मोरिसनमा चाहिँ किन
लाइक हेरिकन हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट।
त्यस्तै हो क्या हामी, हाम्रो इङ्ग्लिसमा 33 आएको हो एसएलसीमा, त्यो भएर यस्तै हुन्छ।
तपाईँलाई त थाहा
हाम्रो भनेको छु नि त हौ, हाम्रो 34
33 त होइन ल मेरो त सबैभन्दा होइन
के के
कति त
होइन, राम्रै आयो इङ्ग्लिसमा
प्र्याक्टिकलमा 24 दिएपछि त राम्रो आउँछ कि जसको नि।
होइन के त्यो अर्को पनि राम्रो। हाम्रोमा प्र्याक्टिकल भन्ने नि हुन्थ्यो र
प्र्याक्टिकल हुन्छ त इङ्ग्लिसमा?
हुन्थ्यो र हुन्थेन के,
तर हाम्रोमा हुन्थेन,
हुन्थेन?
हुन्थेन जस्तो लाग्छ मलाई।
हुन्थ्यो जस्तो लाग्छ।
हुन्थेन फेरि हाम्रो थ्योरी मात्रै हुन्थ्यो मेरोमा चाहिँ।
इङ्ग्लिसमा प्र्याक्टिकल हुन्थेन? हुन्थ्यो प्र्याक्टिकल।
यहीँ
के हुन्थ्यो भने नि, अनि के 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 सोध्थ्यो है, के अरे उनै दिनु पर्थ्यो क्या मौखिक।
स्वास्थ्यमा चाहिँ हुन्थ्यो, स्वास्थ्य कि केमा चाहिँ अरूमा हुन्थेन जस्तो लाग्छ।
स्वास्थ्य हुन्छ र हुँदैन, जनस्वास्थ्य।
स्वास्थ्य तथा जनसङ्ख्या भनेको हुन्थ्यो त।
आएको म एउटा कहानी भन्छु है, भिडियोमा आयो नि के हुन्छ।
ल कहानी, ल कहानी
आएको अर्को दिन मम्मी है, मम्मी आएको अर्को दिन, आएको अर्को दिन होइन झन् अर्को दिन
आएको अर्को दिन
झन् अर्को दिन हो,
होइन आज आउनुभयो भोलिचोटि पर्सिको
शनिबार
पर्सि
कुरा।
मेरो छुट्टी थियो, शनिबार थियो। मम्मी के बार आउनु पऱ्यो?
म मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 3 दिन बजिरहेको।
त्यो के हो कुन्नि आइपुग्यो।
कहानी सुनाऊ।
अनि त्यतिखेर सम्झियोस् मम्मी कहीँ जानुभएको थिएन नि त। म मेरो विचारमा मेरो सोचाइ चाहिँ त्यस्तो थियो कि मम्मी कहीँ जानु भएको छैन घरबाट बाहिर होइन आफू भएर। अनि मम्मी शनिबार थियो होइन, अब मलाई फेरि एक दिन छुट्टी हुँदा आँखा त मेरो अलवेज सेम टाइममा खुल्छ, काममा जाने भएर होइन। तर खुले पनि म जे होस् मन्द निन्द्रामा हुन्छु क्या, मतलब लाइक म त्यही बसिरहेको हुन्छु कि बेडबाट बाहिर जाँदिनँ। उठेर अब मम्मीलाई चिया खाऊँ, मम्मीलाई बोलाऊँ भने नरेनलाई होइन।
चौतारी
माया ब्लुबेरी
ब्लुबेरी पाइँदो रहेछ।
यो काँचो छ होइन,
तर अस्ति खाएको थियौँ, अमिलो हुन्छ है
पाकेको छैन, पाकेको भए गुलियो हुन्थ्यो।
ब्लुबेरी।
अनि मलाई त मम्मी रहेछ, मलाई त मम्मी कहीँ जानु भएको छैन होइन, अब मम्मीलाई केही थाहा छैन यहाँको बारेमा भन्ने छ नि त। नरेनलाई भने के अरे मम्मी खै, मम्मीलाई फोन के अरे चिया खाऊँ भने होइन। त्यत्तिकै नरेन फेरि निन्द्रा निन्द्रामा मम्मी त सेन्सर मम्मी त मर्निङ वाक जानुभयो भन्नुभयो। म त डराएर मेरो मुटु आधा भयो, किनभने मम्मी त कहीँ जानु भएको छैन। अब यहाँको जुन बाटो हेऱ्यो भने त्यस्तो, जुन घर हेऱ्यो भने त्यस्तो छ, आफू आएको एक महिनासम्म कहीँ हिँडेको थिइनँ।
एउटै
अनि मैले चाहिँ अनि मम्मीलाई
के लाउनु भयो?
हुन्छ।
चाहिँ के अरे फोन गर्नु भने होइन, मान्नु भएन। म फोन गरेँ कि, फोन गरेको मम्मी त फोन छोडेर घुम्न जानुभएछ मर्निङ वाक,
ल मोबाइलै नलैजाउनु
मोबाइलै नलिकन। अझै यति मुटुले ठाउँ छोड्यो माया हेर्नु है। नरेनलाई भनेको छु, नरेन प्लिज साइकल लिएर जानु, खोज्न जानु, खोज्न जानु भन्छु। ढुक्क के फेरि कस्तो ढुक्क हो मान्छे, आउनुहुन्छ कि पख त 7:30मा आउनुहुन्छ भन्नुहुन्छ, जानै मान्नुहुन्न। 7:30 भएको थिएन अझै होइन।
म 6 बजे निस्केको।
मम्मी 6 बजे निक्लिनु भयो, हामी निदाहाम। अब मलाई त के छ, बाटो उस्तै छ, घर उस्तै छ, मम्मीले बाटो बिराउनु भयो भन्ने हुनु पऱ्यो नि त। अब त्यतिखेरसम्म नआएपछि हुन्छ, मम्मी कता जानुभयो थाहै छैन फेरि हामीलाई। नानीले मम्मी मर्निङ वाक जानुभयो, मम्मी आउनुहुन्छ भन्नुहुन्छ। मैले यति म रिसाएँ पनि के, तपाईँ खोज्नु जाने कि नजाने कि म जान्छु नि, यस्तै भेक्सी लाएर बाहिर निक्लेँ। अगाडि घर अगाडि ढोकामा आएर यताउता हेर्छु, यो सेरोफेरोमा देख्दिनँ फेरि है। अनि नन जानु न भनेर कराइको, नन फेरि ढुक्क मोबाइल चलाएर मुसु मुसु हाँस्दै मोबाइल चलाउनु भयो के। पख 7:30 यति ढुक्क हुनुहुन्छ क्या नरेन फेरि होइन, पख 7:30मा नआपर जान्छु के जान्छु भन्नुभएको थियो होइन। त्योभन्दा 7:28 भएको थियो कि फाइनलचोटि कराएर अब चाहिँ पर्दैन तपाईँ जानु भन्दाखेरि चाहिँ 7:28 भएको थियो। अनि जाम क्या फेरि आएन आउनु आहा तर होइन यता आउनु त जाम आउनु आउनु जाम।
आउँदैछ, एकछिन वेट गरौँ न, एकैछिन वेट गर्दा भइहाल्छ। जाम।
त्यहाँ भनेको 7:28 भएको थियो, मम्मी चाहिँ नभन्दै 7:30मा टुक्रुक्क घर आउनुभयो क्या।
ए बा,
यति डर लाग्यो माया, यति यता भयो, यति डर लाग्यो है, कहाँ जानुभयो होला, अब मुटुले ठाउँ छोड्यो भन्ने लाग्छ। मम्मी त कति मतलब मम्मीको मेमोरी पावर के कति तगडा भन्नु न। अनि गएर घुमेर आएर सातो लैदिनु भयो। अब त्यसपछि आज मर्निङ वाक घुम्न भन्दै
कहाँ जानुभयो र त?
मर्निङ वाक यता घुमेर अनि
कहाँ कहाँ पुगेर घर
ए
पार्क गएर पार्क घुमेर
आउनुभयो क्या, विथआउट फोन।
ए
एकैछिन त्यही पार्कमा लाग्ने है।
ल हामी सकिन्न, हामी सकिन्न नि
जिम गर्ने
ए
त।
तिनी गरेर भ्याएर
मम्मी जिम गर्न जानुभयो रहेछ अरे।
छ कि त्यहाँ हजुर गरे।
अँ थाहा छ।
जिम सिम गर्ने छन् त्यहाँ, एक्सर्साइज गर्नेहरू छन्, तिनी गरे अनि
अँ गर्ने। अँ
अनि अहिले मम्मीले जहाँ छोडिदिए पनि जहाँ जहाँ लगौँ त्यहाँ त एकचोटि लगेको ठाउँमा छोड्दै पनि जानुहुन्छ कि त्यस्तो।
ए ढुक्क रहेछ त्यसो भए।
अँ मम्मी कडा।
अनि बसमा जान पैदल हिँड्ने त।
पैदल। अँ
बसमा पनि यस्तोलाई अब इङ्ग्लिस वर्डहरू त्यो लेखेको ट्याक्क बुझ्ने भयो, यहाँ झर्ने भन्ने हुन्थ्यो।
बुझ्यो। अँ थाहा हुन्थ्यो।
त्यही पनि अब 2-4 दिन यस्तै गर्न भने त बुझ्नुहुन्छ।
छाँटकाँट युके आउने छाँटकाँट छ तपाईँको।
पर्मानेन्ट युके बस्ने छाँटकाँट छ मम्मीको।
तपाईँलाई छिटै युके देख्न सकिन्छ।
आफ्नो पार्टी
अहिले पनि हामी युकेमै छौँ।
कस्तो राम्रो चप्पल रहेछ, कहाँ किन्नु भयो?
नेपाल।
नेपाल।
हे
हेर्नु न राम्रो छ कि खुट्टा खिच्नु चप्पल भने टाउको हुन्छ।
हे कुरा सुनौँ पहिला अनि खिचाउँला भनेर कि। यिनलाई मैले खासमा यता हिँडाएको थिएँ कि किन बटारिँदै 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 नारा मिठाई जस्तो यतापट्टि आइपुग्यो कुनै थाहा छैन।
मैले काँटा ल्याइरहेको छु कि
यस्तो हावा चल्यो, साउन्ड कस्तो छ थाहा छैन। जे होस् राम्रै आएको छ भने जाडो भएन, ठिक्क भयो अहिले त। अघि भित्र चाहिँ गर्मी भएको थियो क्या।
जाडो हो नि त व्यवस्था
युकेमा 1.5 महिना भयो पानी आएन भनेर भनेको। बाटोमा स्याउ भेटियो, तर स्याउ मिठो रहन्छ त्यही भएर भयो झ्याउ। अमिलो मिठो रहन्छ। स्याउ हेर्नु नि बाटाभरि फलेको। मैले चाहिँ अहिलेको यो खाँदै हिँडिरहेको छु। कस्तो मजाको रहेछ है यता नि, चटक्क पैदल सैदल हिँड्नलाई पनि के पर आँखामा। अहिले चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यो कि भिडियो नखिचिकन मनै मानेन क्या। हेरौँ न कस्तो दामी देखियो क्या। यस्तो दुईटा रोड, कति लेन, 2-4 लेनको रोड, तर यस्तो दामी। अनि यस्तै दामी चाहिँ अनि अब यता पनि त्यत्तिकै राम्रो छ। अनि यहाँको भिडियो चाहिँ खिचिहाल्न मन लाग्यो, कस्तो दामी लाग्यो कि मलाई। अहिले फेरि ठिक्क भयो कि अघि चाहिँ गर्मी गर्मी भएको थियो घरभित्र, अहिले चाहिँ ठिक्क चिसो चिसो हावा सरर यस्तो हावा चल्यो, साउन्डले पनि थाहा पाउनु भयो नि, यस्तो हावा चल्यो उडाउला जस्तो। अनि ठिक्क भएको छ क्या, अनि कस्तो राम्रो लाग्यो। यो रोड कहाँ जाने हो रेनुका थाहा छ? यताबाट पनि, यताबाट जताबाट मेन रोड हो लन्डन जाने। A40 भन्ने यही हो र होइन? हो र? ए जे होस् हो रहेछ कि, तर अब यो मेन रोड हो कि होइन थाहा छैन है। उसलाई पनि रेनुकालाई पनि थाहा रहन्छ, कन्फ्युज रहेछ। कस्तो राम्रो क्या। जस्तो यो गाउँ हो कि जौ हो मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। त यो गाउँ हो कि जौ होला है? गाउँ हो है। गाउँ चाहिँ यस्तो यहाँ यो ट्याक्क भारी बनाएर चटक्क अब यो घोडासोडालाई खुवाउने होला, अनि त्यस पछाडि बिछाउने होला, के के गर्ने हो यसरी राख्छन् कि हेरौँ न। अनि बाली चाहिँ अत्याधिक धेरै यहाँ हुने चाहिँ गहुँ, जौ, मकै यस्तो चिज चाहिँ अलि धेरै हुँदो रहेछ क्या। यो चाहिँ त्यो ट्याक्क फल चाहिँ उ गरिसक्यो, लैसक्यो, भित्राइसके पछाडि अनि त्यो पराललाई चाहिँ चटक्क त्यसरी गुन्टा गुन्टा बनाउने, कतै चाहिँ यत्रो यत्रो गुन्टा गुन्टा, कतै यहाँ चाहिँ भारी रहेछ, त्यो बनाउने लगाएर अब घोडालाई खुवाउने हो कि बिछाउने हो कि कहाँ के को लागि प्रयोग गर्ने हो, त्यसको लागि प्रयोग गर्नलाई चटक्क राखेको। कस्तो राम्रो देखिन्छ क्या हेर्दाखेरि पनि। अब यहाँबाट कस्तो देखियो थाहा छैन। अनि यहाँ सबैभन्दा धेरै बाटोमा हिँड्दा पाइन्छ यो ऐसेलुकै यो, अब यसलाई ब्लुबेरी ब्ल्याकबेरी के भन्छ यता चाहिँ होइन, तर यस्तो हुन्छ क्या बाटैभरि बाटैभरि दह्रो हुन्छ। यहाँ जङ्गलै छ। अनि अचम्मको कुरा यहाँका गोराहरूले खाँदैनन्, बरु किनेर खान्छन्। किनेर चाहिँ लास्टै महँगो पर्दो रहेछ, तर यहाँ फलेको ओरेको चाहिँ खाँदैनन्। हामी चाहिँ खाइदिन्छौँ, मैले अघि नै खाएको थिएँ, जिब्रै कालो होला। त्यस्तो छ। यहाँ म हरा के गरे यो, के गरे यहाँ चाहिँ साइकल रहेछ कि यहाँ यस्तो चिटिक्क सजाएर राखेको, खै के गरे थाहा छैन। पुरानो साइकल ल होला, चिटिक्क पारेर यसरी राखेको कि। कस्तो राम्रो टोलीहरू यहाँ छन्। हामी अक्सफोर्ड पार्क वे आइपुग्यौँ। यहाँ पछाडि चाहिँ ट्रेन स्टेसन छ यता। अनि यहाँ चाहिँ खाना आएको खास यो हो। आमामामा हेर्नु त यहाँ बाफ्रे फलेका रातै भयो नि त है। अब यो टिप्न त सके मैले हो, अरू कसैले सक्छ जस्तो म मान्दिनँ। त्यो निचारेर म त कुहियो खायो भनिरहेको थिएँ। खै मिठो हो? मिठो हो? खै एउटा खाम। ए हो, म रातै टिपिदिन्छु नि, उहाँ माथि माथि छ। भाइका मेरो टेस्टको होइन, गुलियो धेरै छ, अमिलो। उफ्रियो उफ्रियो। सानसानो रहेछन् कि है यहाँ चाहिँ, नेपालतिर पाइने जस्तै कि साना।
कस्तो मिठो।
मलाई मन परेन।
परेन तपाईँ त मान्छे त मान्छे होइन तपाईँ त।
माथिको पत्रा गुलियो छ, अनि अलि भित्रको चाहिँ फेरि अमिलो छ। के काँडा पनि छ? म त नजिक नजिक गर्थेँ काँडा किन डर लाग्यो। के तान्यो पनि छोडेन त्यत्रो क्या चाहिँ हौ। ल बगेर जत्रो छन् दाना इत्र इत्र। कालो टिप्दिउँ, यो टिप्दिउँ, यो तर त्यो त सक्दिनँ यार, लास्टै माथि छ।
धोती पनि अलि सौरी लाउनु न।
टिप्दिउँ तर धेरै भयो यसरी अब जम्प नगरेको त लास्टै नै माथि छ यार। कहाँ यो त दुई हात नै बढी रहेछ, दुई हात त कहाँ पुरिन्छ त।
त्यही भनेको त।
तर जे होस् त्यस्तै टिपिदिन्छु, टेन्सन नलिऊ। ए कति भुइँभरि हुँदो रहेछ। मलाई त मिठो लागेन, माथिको पत्र गुलियो अनि त्योभन्दा भित्रको पत्र फेरि अमिलो।
पाकेको नि
ए लाउनु
पाकेको कस्तो छ भन्ने। ए यस्तो गिलो त झन् म खाँदै खान्न। ए यो चाहिँ मिठो हुनसक्छ है, यतिको प्ल्यात्तै हुँदो रहेछ।
पाकेको त बेसी त गिलो हुने रहेछ नि।
खान्न यो खान्छ,
यो खानु यो
पाकेको त
के भयो?
मिठो मिठो।
पाकेको त
ल मम्मीले दिनुभएको एउटै हुँदो रहेछ,
लाउनु न, एउटै टेस्ट एउटै छ, पाकेको नपाकेको।
बुझ्नु खाऊ।
तर जे होस् मिठो छ, मिठो मिठो।
के भयो?
वाक नै थाली।
कि बोइलको छ।
ए बलिएको रहेछ, बलिएको क्या, बलिन्छ नि त त्यो भुइँमा झरेको त्यस्तै हुन्छ न हौ, रुखकै टिप्नुपर्छ।
के बलिएको? के भयो? ए
अलि धेरै पाकेर अथवा केही भएर झरेको हुन्छ नि।
अब सकिन्न टिप्न, कति लान्छु म त यार।
टिप्नलाई अब यहाँ
ए यहाँ रहेछ ठुला,
टिप्न नसकेपछि क्या काम त ठुलो भएर।
अलि ठुलो रहेछ। ए यहाँ रहेछ।
झट्टै हान्छु म त। अब
खोइ हामीले हातैले टिपेर कति बनाइयो, हातैले ढुङ्गासुङ्गा नहानी झटारो सटारो केही नहानिकन टिपेर टिपेर ए झोली भरिसक्नु भयो।
देखाइदिनु मम्मी।
अब यो कति दिनलाई पुग्छ, मजाले पुग्छ।
अब एकचोटि म झट्टा हान्छु।
होइन झटरा हान्नुहुन्न, हामीले हातैले टिपे हो कि हो, हातैले एकदम इमान्दारितापूर्वक।
हान नि फेरि झटारो हान्दाखेरि।
एउटा अझै जोगियो, अझै जोगियो, अझै जोगियो, त्यो दाना कहिलेसम्म जोगिन्छ। ए यता फर्काउँछ भ्याइदियो, पुगेन।
हजुर
अरू चाहियो भने म छु, म झारिदिइहाल्छु, त्यो टेन्सनको बातै छैन। ला ला अरे एउटा दाना झारेर ला अरे पुग्यो पुग्यो, पुगेन पुगेन र
ल अरे अझै गयो लौरो त कोटा। ओ
लौरै चाहियो
लौरो त म होइन, लौरो त म तानिहाल्छु, पुगेन भने यहीँ छ कि।
ल्याउनु त मैले हाल्नु।
अरे यार झारिसकेपछि हो, गुड गुड गुड। ऊ एउटा त यहीँ आइपुग्यो। ल भयो भयो, पुग्यो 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 पुग्यो, भयो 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 भयो, धेरै कसरत नगर, अब झर्दैन। यहीँ आइसक्यो, बस छिटो
आफैले झारेको आफैलाई
भयो कि छोड्छ भयो भन्छु फेरि। अहिले उता उफ्रिँदाखेरि उता जान्छ रोडमा, अनि बस आइरह मलाई हान्छ अब लौरीले। ल भयो भयो, यिनीहरूको पछाडि लाएर हुँदैन। भयो भयो भयो, ए यति धेरै भइसक्यो अब के यहीँ आएको यार, गिलो न गिलो छ यस्तो, रसभरी जस्तो छ हेर त
यो मिठो रहेछ त
है। यसैले हानेर अर्को झारिदिउँ,
फेरि भोलि खानु मन लाग्छ, फेरि आयो भने।
यसले हानेर अर्को झारिदिन्छ है। ल है, अँ हो नि हो नि, त्यति भए पुग्छ।
घर बस्दा बस्दा रङ्ग नि हो कि रङ्ग, अब घर बस्दा त बोरिङ हुन्छ नि बाहिर।
रङ्ग हो रे, यस्तै हुन्छ रङ्ग, ढङ्गसँगको रङ्ग हुन्छ।
अनि हातमा लोहोर देख्नु छैन।
ए भुइँभरि कस्तो भयो हेर्नु न, यी झरेर कसैले खाने होइन नि, हामी मात्रै हो खाने।
नेपालीहरू खानु होइन त अन्त
वास्तवमा भन्दा अरूले पनि खान्छन् अलिअलि होइन। यो झरे हो नि त अस्मिता, झर्छ नि त। अनि हिँड्दा हिँड्दा यहाँ चप्पलमा दाना गडिसक्यो, ख्याचा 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 गरेर। हेर झुन्निएका, हेर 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 झुन्निएका, हेर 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 हेर। ओए
चुडिएको यो
छोड्यो सानो सानो, त्यो त्यति भए त पुग्यो।
त्यति भए यहाँ
त्यत्रो फ्रेसमा यत्रो पाकेको टिप्यो
ठ्याक्क ट्वाक्क खयो।
यहाँ यति भएर नि यहाँ हेर्नु त कति खाने
यो। ए यहाँ यत्रो भइसक्यो, कलर कलर भयो अहिले त, पहेँलो पनि।
आफूलाई झाडीतिर गएको छिलाई यस्तो।
ए अब एलर्जी हुन्छ यहाँ खाएको,
खर्च मलाई है।
अमिलो पायो भने त।
ल ल जाउँ जाउँ,
अनि यहाँ राखिदिनु
चलो अब खाइयो। प्लम के के भन्छ अरे? प्लम प्लम पलम कि प्लम के हो थाहा छैन। आल्चा आलु बखडा त्यही नै हो। हामी त पहिला पहिला आलु पोखरा भन्थ्यौँ, खास हामी त आल्चा भन्छौँ कि आलु बखडा भन्ने त हामीलाई त्यति थाहा थिएन, पछि मात्रै थाहा पाएको।
खुब हेर्नुभयो मलाई।
के
हेर्नु न कस्तो फिस्ट, हेर्नु न अस्मिताको।
ठुलो हुनुभएछ पलम भन्ने, यसलाई पलम भन्दैन,
अब त अस्मितालाई मैले हेर्नु पलम मोटी भयो नि त, मोटी
पलम त पलम भन्नु अलि ठुलो हुन्छ। हिजो अस्मिताले उहाँ खाएको बर्मिङहममा
दामी थियो त,
यत्रो यत्रो थियो है दाइकोमा, यत्रो यत्रो ठुल्ठुलो थियो, तर बोटमै कुहिएको कि कति चाहिँ।
यस्तो मिठो थियो।
यो चाहिँ कस्तो क्युट क्युट छ क्या, सानो सानो चुटुक्क परेको क्या। यसको कहानी अघि हेरियो मात्रै, अब कहानी सुनाउँ त के रे कुरो।
यहाँनिर चाहिँ को मान्छे साइकलमा हिँड्दा हिँड्दा डेथ भएको अरे, त्यही भएर साइकल सजाएर राखेको कि।
ए ए यही साइकलमा त होइन नि,
अब I don't think so यो चाहिँ होइन होला, तर हुन पनि पायो है, त्यही भएर यहाँ राखेको हुनसक्छ।
त्यही हुनसक्छ हो। ए ए साइकलमा हिँड्दाखेरि चाहिँ मान्छे मऱ्यो अरे, त्यही भएर यहाँ साइकल राखेको अरे।
ल हजुरको आत्मा शान्ति पाउँछ।
ए ओके ओके, सुनेको कुरा त्यही त हो, देख्न त कसले देख्छ र संसारमा, यही सुनेको एउटाले सुन्छ अर्कोलाई सुनाउने हो।
मैले पनि फेरि सुनेको कुरा।
प्रुफ भन्ने कुरा त यहाँ अहिले भएको कुराहरूको अलिअलि हुन्छ।
अनि एउटा बरु एउटा चाहिँ रियल चाहिँ हाम्रो युनिभर्सिटी नजिकै चाहिँ रक्सी खाएर आएको बेलामा एउटा मान्छे त्यतिकै खाएर पल्टेर मरेर, उसकोमा चाहिँ जहिले पनि त्यहाँ त्यो जहाँनिर ढलेको हो नि त्यहाँ चाहिँ जहिले रक्सी महँगो महँगो रक्सीहरूलाई चढाउँछन् कि त्यहाँ, मतलब बोतलहरू राख्छन् कि सजाएर।
अँ अँ ए हो, ए बोतलै लगाएर चढाइदिने? ए धेरै मान्छे कि एउटा मान्छे मात्रै?
एउटा
ए जस्तो त्यो हाम्रो सिन्धुलीको बाटोमा चाहिँ त्यो त्यहाँ धेरै एक्सिडेन्ट हुने भएर हो नि त त्यो ऐना चढाएको।
चाबी
यहाँ त दिउँसो आएर घुम्न आउने जस्तो रहेछ,
कस्तो राम्रो देखियो है, कस्तो दामी देखियो।
तर यो बार नभएर
यहाँ घाम त्यहाँभन्दा उतापट्टि, यहाँ छाया त्यहाँभन्दा उतापट्टि घाम, घामभन्दा उतापट्टि फेरि डाँडामा छाया, त्यस्तो रहेछ क्या।
पार्क हुन्छ नि त। पार्किङ रहेछ कि यहाँ पार्किङ। यहाँ चाहिँ कस्तो भने माया, अक्सफोर्डमा चाहिँ प्रायः पार्किङहरू एकदमै हुँदैन, सिटीहरूमा गाडी लिएर मान्छेहरू खासै जानै मिल्दैन यहाँ।
ए पार्किङ हुन्न? ए
अनि टाढा टाढाबाट आएर गाडी यहाँ पार्क गरेर यहाँबाट बस चढेर जानुहुन्छ।
कति कति ठुलो रहेछ। ए बस अब ट्रेन पनि यहीँ होला नि त होइन?
हाम्रो हस्पिटल काम गर्ने अलमोस्ट सबैजना गाडी यहाँ पार्क गरेर जानुहुन्छ बस चढेर।
ए यहाँ चाहिँ उता पार्किङ नभएको कारणले यतातिर आउने, पार्किङ गर्ने, बस आइरहेको हुन्छ, बस चढ्ने जाने भन्ने रहेछ।
आफ्नो गाडी भयो भने
पार्किङ चाहिँ कति ठुलो एरिया रहेछ कि यहाँ, फेरि खाली खाली छ क्या अझै पनि, पुरै प्याक छैन। अब फर्किने बेला नि भयो होला धेरै, त्यो भएर नि होला। ल राम्रो है राम्रो, सुन्दर सुन्दर, बङ्गाली भाषामा सुन्दर भन्छ क्या, सुन्दरलाई सुन्दर भन्छ क्या, सुन्दर।
के भन्छ अरे, राम्रो भनेको हो।
नेपालीसँग अलमोस्ट मिल्ने हुन्छ कि बङ्गाली भाषा, अलिअलि हिन्दी हिन्दी टाइपको, अनि नेपाली अलिअलि नेपाली जस्तो, उर्दू सुर्दू टाइपको क्या, त्यस्तो हुन्छ कुरो त्यस्तो हो। धेरै मिल्छ, महिनाहरू पनि मिल्छ क्या हो, वैशाख ज्येष्ठ भन्छ। कता पारी जाने हो र? एक पारीबाट जाने? अस्मिताजी एक्लै हिँड्दै हुनुहुन्छ टुई टुई, हामी पारी जान्छौँ। हामी आफ्नो साइडमा हिँड्छौँ दाइ, रेड बल। ए रेडमा नि कुदाइदिनु भयो दाइ त खत्रै हुनुहुँदो रहेछ, रेडमै कुदाइदिनु भयो।
60-70 पाउन्ड 100 पाउन्ड
100 पाउन्ड नआउनै सक्ला, तर अब आउँछ है।
आउँछ।
त्यस्तो रेडमा कुदाइदियो त नि उतै। के हो यो तोरी? तोरी त होइन, जो साग साग हो, साग सर्स्यौँ सर्स्यौँ त्यही केही हो, सागै होला हौ, सागको नि हुन्छ नि।
प्रजाति हो केही प्रजाति नै हो।
हो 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 नै, किन नहुनु। के हो यो भन्नु त ल, यो मुलाहरूको, मुला त होइन, सागको पनि हुन्छ कि यस्तो दाना कस्तो छ भने यस्तो छ है, यो देख्नुभयो नि। तोरी तोरी यति ठुलो त हुन्न होला, सागहरू होला कि। देख्नुभयो यो हेर्नु है, के होला त यो? बाटा जे पनि भेटिन्छ यहाँ, के हो कुन त्यो कसैले नचलाउने नखाने ओर्ने भएर होला, फलफुल पनि त्यत्तिकै भेटिन्छ। हात अलि उता राख्न भएन फेरि, यो गाडीको लाइन छ कि त्यहाँबाट उता ठुलो गाडीहरू, दुई तले गाडीहरू भर्खर पनि आयो। लु यस्तो छ कुरोकानी हाम्रो, चल्दैछ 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 कोहलपुर एक्सप्रेस। घडीमा अहिले कति बजे आयो खासमा?
घडीमा अहिले बेलुकीको 8 बजेको छ।
8 बजेर 6 मिनट भयो।
8 बजे घाम बल्ल साँझ पर्न पर्न आँटे जस्तो, नेपालमा भनौँ न 5 बजेको जस्तो जस्तो छ, डाँडामाथि नै छ घाम अझै। 9 बजे अगाडि त अस्ताउने ठाँट साँट केही हुँदैन, त्यही भएर पनि यहाँ सुताइ ढिलो नै हुन्छ। हुन त नेपालमा नि कुन छ छिटो सुत्याएर कुरो। अब हेर्नु यहाँ बोर्डमा के छ भने हामी ठ्याक्कै अहिले कहाँ छौँ भने यहीँ छौँ। यो बोर्डको पनि म सबै देखाउँछु ल, कता कता जाने। The West इसाम खै के हो अब यो प्रनाउन्स पनि अलि हामीले मिल्दैन है। चेल्टेनहाम, सेल्टेनहाम हो कि चेल्टेनहाम हो यो? सिएचइएल सेल हुन्छ कि चेल हुन्छ कि के हुन्छ जानिँदैन हो यो के के। यो सेल्टेनहाम हुनसक्छ कि चेल्टेनहाम हो थाहा छैन। Witney, the Midlands, Banbury, Northampton यही छ। यो A34 र M40 line रहेछ। हेर्नु न कस्तो दामी देखिएको है मौसम। यता बादल छ, यता घाम छ, यो साइड घाम छ, अनि घामले टक्क बादलमा हाने अनि कस्तो के दामी खालको देखियो। ल है, भ्लग कस्तो लाग्दैछ भन्दै गर्नुहोला। विभिन्न भिडियोहरू आइरहेका छन् युकेबाट। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ ट्याक्क ठाउँको नाम चट्ट लेखिदिनुहोस् ल।